हेलो गाइस, हजुरलाई स्वागत छ मेरो सुभाष भ्लगमा। आज फेरि म यता घुम्दै फिर्दै अब अस्ति चाहिँ हामी चितवनको पटियानीतिर थियौँ भने अब चाहिँ अहिले चाहिँ हामी यहाँ बुडासुब्बा मन्दिर, धरानको बुडासुब्बा मन्दिरमा आउँदैछौँ। हेर्नुहोस्, दर्शन गर्न जाउँ। अब के के हुन्छ दर्शन गर्दाखेरि साथ दिनु होला हेरेर। मेरो साथमा चाहिँ म अनि त्यसपछि यादव छ नजिकै जाउँ। अब यहाँ चाहिँ यसो राखेको रहेछ, हेर्नुहोस् यस्तो पुरै देखिरहेको छ यहाँको दृश्य चाहिँ, हेर्नुहोला। यो सबै पूजाको सामानहरू बिक्री हुने रहेछ। मसँग चाहिँ एकजना लजाउने भाइ हुनुहुन्छ, उहाँको नाम लजाउने भाइ यादव सरकार हो। यादव सरकार, यता हेरिदिनुहोस् त एकपटक, भ्लगमा हेरिदिनुहोस् न एकपटक, हाई भन्नु छैन। हामीहरू चाहिँ अब अहिले यता उसमा आएका छौँ, भित्र छिरिसकेका छौँ र यहाँ हामी हेर्नुहोला, यसमा चाहिँ हामीले गर्नको लागि हेर्नुहोला। अब दर्शन चाहिँ नगर्ने, भात खाएर आएर दर्शन गरिन्न भनेर भन्न थाल्नुभयो हाम्रो हिरो सरले, त्यही भएर दर्शन चाहिँ अब नगर्ने भयो। अब एकचोटि फोटो खिच्नु भन्नुभएको छ।
फोटो खिचौँ एकछिन।
यो हेर्नुहोस् हाम्रो पछाडिको भ्यू, यो भ्लग हेरेर सहयोग गरिदिनु होला हामीलाई है। म चाहिँ एकदमै अहिले चाहिँ सिक्दैछु, नहाँसिदिनु होला मेरो भ्लगमा। हजुर, अब हामीहरूले यहाँ चाहिँ अब भित्र छिरिसकेका छौँ र अब यहाँ बाँध्ने ठाउँ रहेछ। अनि अब यहाँ चाहिँ यहाँ बाँधेपछि चाहिँ आफूले जे चाहेको छ आफ्नो मनोकामनाहरू चाहिँ त्यो पुरा हुन्छ अरे भन्ने विश्वास छ है। त्यो मालाहरू भएको अब यहाँ चाहिँ इन्ट्रान्स रहेछ भित्र जाने। अब आउनुहोस् भित्र जाउँ। यहाँ पनि घन्टीको रहेछ, म चाहिँ घन्टीको एकदम फ्यान हो। जय घन्टी रहेछ, जय घन्टी भन्न एकचोटि। यहाँ ठुलो यहाँ त रहन्छ, भाँचेर फालेको जस्तो छ माटो होला आज रहेछ। मलाई चाहिँ क्यामेरामा साथ दिनुहुने चाहिँ यादव सुवेदी सर हुनुहुन्छ, उहाँलाई चाहिँ एकचोटि सबैले धन्यवाद दिनु होला। उहाँलाई पनि यसो उहाँको फेसबुकहरूमा पनि एकचोटि फलो गरेर साथ दिनु होला उहाँलाई।
धन्यवाद यादव सुवेदीज्यू।
त्यसपछि हामीहरू चाहिँ अब भित्र मन्दिर परिसरमा चाहिँ नजाने भयौँ। त्यसपछि बाहिर बाहिरै दर्शन गर्ने भनेर अनि मैले चाहिँ बाहिर बाहिर दर्शन गर्न थालेको छु। अनि मलाई चाहिँ भिडियोमा साथ दिनुहुने चाहिँ यादव सुवेदी सर हुनुहुन्छ। म चाहिँ के के बोल्दै गएको छु त्यही बोलेको बोलै छु अब त्यो चाहिँ। त्यसपछि चाहिँ हामी चाहिँ अब मन्दिर दर्शन गरिसकेपछि यसो पछाडितिर पनि गएर मन्दिरको पछाडितिरको दर्शन कस्तो छ भनेर यसो पछाडितिर। हेलो, अब हामीहरू दर्शन गरिसकेर त्यसपछि छेउमा जाँदैछौँ, यता साइडमा रहेछ। यता पनि अब यसो भ्यूहरू आउँदो रहेछ कि, राम्रो भ्यू रहेछ यतापट्टि, कस्तो सुन्दर मनमोहक देखिरहेछ कि, एकदमै राम्रो, देख्दा पनि आनन्द लाग्ने जस्तो रहेछ यहाँको चाहिँ पुरै। अब यतापट्टिको भाग मन्दिरको भयो, अनि फेरि यतापट्टिको भाग चाहिँ अब पुरै हेर्नु न कस्तो राम्रो रहेछ पुरै। वाउ, मलाई त यस्तै ठाउँहरू मनपर्छ लास्टै। त्यसपछि चाहिँ अनि मैले चाहिँ पछाडिको तिरको चाहिँ यसो एकछिन भए पनि कस्तो रहेछ दृश्य भनेर त्यहाँको पछाडिको दृश्यहरू कैद गर्न थालेँ। अनि यादव सर चाहिँ बसिरहनु भएको थियो तल, म चाहिँ माथितिर यसो दृश्यहरू हेर्दै थिएँ, राम्रो छ कस्तो छ भनेर। मन्दिरको पछाडिको दृश्य हो यो चाहिँ, पछाडितिरबाट देख्न सक्नुहुन्छ हजुर जानुभयो भने पनि। यो साइडमा चाहिँ अब यो पानीको उहरू होला, पानीको हुनुहोस्, यो उहाँ चाहिँ यादव सर हुनुहुन्छ। हजुर, त्यसपछि हामीहरू चाहिँ अब दन्तकाली दर्शन गर्न जाने भनेर त्यसपछि त्यहाँबाट निक्लेर बुढासुब्बाबाट निस्किएर हामी चाहिँ दन्तकालीतिर चाहिँ लागेका छौँ। अब दन्तकालीमा एकछिन हामी भिडियो बनाएर अनि त्यसपछि अर्को ठाउँतिर जानेछौँ। त्यसपछि चाहिँ मेरो भ्लग चाहिँ अर्को आउनेछ, हेरिदिनु होला है। अब यो चाहिँ यो दन्तकालीको भ्लग चाहिँ यसैमा आउँछ। हजुर, यसपछि हामी चाहिँ दन्तकाली मन्दिरको अगाडि गेटमा चाहिँ पुगिसकेका छौँ। अब दन्तकाली मन्दिर पनि एकचोटि दर्शन गर्छौँ। यो चाहिँ धरानको विजयपुर भन्ने ठाउँमा पर्दो रहेछ यो चाहिँ। हजुर, हामीहरू चाहिँ अब दन्तकाली मन्दिरमा आएको छौँ। हजुर, हामी चाहिँ अब दन्तकाली मन्दिरमा आएको छौँ। दन्तकाली मन्दिर भिजिट गर्नको लागि कस्तो छ के छ भनेर हेर्नको लागि उहाँ पनि आउनु भएको छ। अब आउनुहोस् हामी मन्दिरभित्र जाउँ। उहाँहरू त खिच्नुहुन्न। ओए आइज नि त। दन्तकाली मन्दिरमा हामी दुइटाको आगमन भइसकेको छ र दर्शन गर्ने भनेर आएको, कस्तो छ के छ भनेर। उहाँ धेरै लाज मान्नुहुन्छ र तर म चाहिँ मान्दिनँ है। लाज भन्ने कुरो जति मान्छे लाज मान्यो उति पछाडि पर्छ। त्यही भएर केही चिजमा पनि लाज मान्नु हुँदैन। लाज भन्ने चिज चाहिँ पहिला सुरुमा केही आफू प्रगति हुनु छ भने सुरुमा लाजलाई फाल्नुपर्छ। त्यही हो, आजबाट मैले लाज फालेँ भनेर अब कसम खाएर यहाँभित्र छिर्न आइज। हजुर, हामी चाहिँ दन्तकाली मन्दिर परिसरमा छौँ, दन्तकाली मन्दिरभित्र छौँ। अब यहाँ चाहिँ एकदम शान्त छ। हेर्नुहोस् मन्दिरको परिसर यो चाहिँ यस्तो छ, हेर्नु होला। हामीहरू चाहिँ घुमिसकेका छौँ र यहाँ पनि एकजना आउँदै हुनुहुन्छ दन्तकाली मन्दिरको दर्शनको लागि। आउनुहोस्, आउनु न। हजुर, यसपछि चाहिँ हामीहरूले अनि दन्तकाली मन्दिरमा दर्शन गर्ने भनेर म चाहिँ भिडियो चाहिँ उसलाई बनाउन लगाएँ। यादवले खिच्दै थियो मेरो भिडियो चाहिँ। अनि म चाहिँ दर्शन गर्छु, एकचोटि ढोक गर्छु भनेपछि अनि उसले ल हेर्नु, यो चाहिँ जुम गरेर देखाएको हजुरलाई, यो चाहिँ दन्तकाली मन्दिरको परिसर। म चाहिँ अब घन्टी बजाउँदैछु दन्तकाली मन्दिरमा। मैले बिस्तारै घन्टी बजाएँ क्या, बिस्तारै बजाएँ भने त फेरि कोही बोलेको थिएन, सुनसान थियो, अलिकति हुन्छ भनेर पनि बिस्तारै बजाएँ। अनि मैले चाहिँ दर्शन गरेँ, ढोक गरेँ एकचोटि। अनि अब यति ढोक गरिसकेपछि अब हामीहरू चाहिँ अब दन्तकाली मन्दिरबाट यति भन्दै हामीहरू चाहिँ अब दन्तकाली मन्दिर पनि दर्शन गरेर सकेर हामी चाहिँ बराह क्षेत्रतिर जाँदैछौँ। त्यो चाहिँ अर्को भ्लगमा आउँदैछ। अहिलेको लागि बिदा दिनुहोस्, बाई।